तपाईहरुलाई चाहिँ आज पनि फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी नाना छोरी अनि बुनु कुन ठाउँमा घुम्न जाँदैछु भन्ने कुरा तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ हैन, यस्तो राम्रो दृश्य। यहाँबाट चाहिँ हाम्रो सबैभन्दा उच्च शीर्ष सगरमाथा पनि देखिन्छ हैन। अनि यतापट्टि अरू पनि थुप्रै थुप्रै हिमालहरू देखिन्छ, तपाईहरुलाई म देखाउने छु। सो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर पनि साथ दिनुहोला। तर मेरो साउन्ड चाहिँ नसुनिन सक्छ हैन, किन भन्दाखेरि यहाँ चाहिँ हावा धेरै चल्छ, त्यसैले हो। गाइज हैन, तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ हामी हिँड्ने बाटोमा चाहिँ फाइनल्ली घोडाहरू पनि चढ्दै चढ्दै आएको रहेछ हैन। गाइज हैन, तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ टेम्कीमा चाहिँ यस्तो राम्रो राम्रो दृश्य हेर्न पाउनुहुन्छ।
राम राम, कता हिँडाउनु भयो बाख्रा? माथि डाँडातिर लानु भयो? ए कति धेरै देखाएको। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने चाहिँ गर्दैछौ किन, नगर मन, माया लागेको होइन नभन, माया लागेको होइन नभन।
तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ हाम्रो टेम्की जाँदाको रमाइलो।
यस यस,
यस्तो रहेको छ भ्यू, तपाईहरुले देख्न सक्नुहुन्छ। अनि यतापट्टिको चाहिँ सगरमाथा हो, अनि यता यता थुप्रै हिमालहरू रहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ हैन, हामी चाहिँ टेम्के डाडा घुम्न आएको हैन, हावा चाहिँ धेरै चल्छ। अनि यो चाहिँ टेम्के डाँडाको भ्यू हो। तपाईहरुलाई अझै म माथि गएर अरू अरू राम्रो राम्रो भ्यूहरू पनि देखाउँछु, सो हेर्नुहोला है त गाइज। सो देख्न सक्नुहुन्छ तपाईहरुले हामी चाहिँ टेम्के डाडा आएको। सो गाइज हैन, हामी चाहिँ टेम्के आइसकेको हो हैन।
होइन छोरी, बाटो त राम्रो राम्रो बाटो त हिँड्न।
तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ यहाँको भ्यू अनि हाम्रो हालत, किनकि हावा धेरै चल्छ, अहिले एकछिन बोलेको पनि सुनिँदैन। हावाले चाहिँ फाइनली कपाल पनि बिगारिसकेको छ। हाम्रो छोरी चाहिँ उहाँ हिँड्नु हुँदैछ आफै।
देखेको छ त।
अनि अलिक माथि पुगेपछि चाहिँ हैन हावाले त केही सुनिँदैन, नरिसाउनु होला। टुरुरुरु यो चाहिँ पहाडहरू हो, हामी चाहिँ पहाडको टुप्पीमा आइपुगेको छौँ अहिले। सो हेर्नु होला, तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ फाइनल्ली हिमाल पनि देखिसकेको छ। यो चाहिँ सगरमाथा हो हैन। अनि यो चाहिँ यताको चाहिँ नाम थाहा छैन हैन, जम्मा यहाँबाट चाहिँ सातवटा हिमाल देखिन्छ।
यता त के के माथा हो थाहा छैन।
गाइज हैन, फाइनल्ली हामी चाहिँ टेम्की पनि आइसक्यो, तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँको चाहिँ देख्न सक्नुहुन्छ यस्तो रहेको छ। यहाँ चाहिँ हावाले केही सुनिँदैन कि हजुर। यो चाहिँ टेम्की हो हैन, यहाँ चाहिँ मन्दिर पनि छ अनि पारी पारी हेर्नु होला गाइज। सो गाइज तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ हैन, यहाँ चाहिँ भ्यू टावर बनिँदैछ। अनि यो चाहिँ टेम्कीको मन्दिर हो। सो यहाँ चाहिँ यसरी छिर्ने हो हैन। अनि यता चाहिँ मन्दिर रहनु भएको छ। सो गाइज यो चाहिँ मन्दिर हो। देख्न सक्नुहुन्छ।
ढलो त पुग्दैन है। साँच्ची नै हेर्नु मलाई के बनाइदियो
एकछिन अर्को न हौ, नढल न हौ।
पाँचवटा बनाउँदा पनि हुन्छ कि? पाँचवटा बनाउनुहुन्छ।
ठुलो ठुलो ल्याउँछु।
पर्दैन लु। मोबाइल झन्डै झर्यो हावाले। लु भयो। कस्तो अहिले म झ्याम्म दिन्छु अनि खै कत्रो कत्रो
के पर्यो? मैले उयस मागेको होइन, सबै यो मेरो हो।
के को विस माग्नुभयो त हजुर? के को लागि विस माग्नुभयो गर्नुभयो त?
मैले उयस मागेको भन्नु हुँदैन अरे, मेरो उयस पुरा हुन्छ कि हुँदैन पछि भन्छु है।
राम राम राम, त जे पनि
तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ होइन, यहाँको भ्यूहरू चाहिँ यस्तो रहेको छ। यो मन्दिर हो, माछाहरू छ, मेरो फोटो आउने सम्भावना छ धेरै, त्यसैले गाइज है त। सो गाइज होइन, तपाईँहरूले चाहिँ टेम्केबाट देखिने भ्यूहरू देख्न सक्नुहुन्छ होइन। यो मन्दिरबाट चाहिँ बाहिर जानै सकिनँ, किन भन्दाखेरि यहाँनिर चाहिँ बाहिर चाहिँ धेरै हावा चलिरहेको छ। अनि यहाँ चाहिँ भ्यू टावर बनिँदैछ। यतापट्टि यो मन्दिर बनिएको थिएन, एकदम बनिँदै रहेछ। अनि उता पारि पारि देखेको चाहिँ हिमालहरू हो। सो गाइज तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ टेम्के डाँडाबाट देखिने हिमाल अनि यो चाहिँ मन्दिर हो। सो गाइज होइन, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, हामी चाहिँ अब यो टेम्के डाँडा पनि आइसक्यो, अनि घुमी पनि सक्यो, अनि भिडियोहरू पनि खिचिसक्यो। सो हामी चाहिँ अब घर हिँडेको। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यति राम्रो रहेको छ नि, यति राम्रो होइन, डाँडा काँडाहरू पनि अनि हिमालहरू पनि बबाल देखिन्छ। सो हेर्नुहोला, यो चाहिँ टेम्के डाँडा हो। टेम्के डाँडाबाट देखिने भ्यू। हावा चाहिँ यहाँ डेन्जर चल्छ कि, हावा आइरहेको छ पछाडि पछाडिबाट। सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ, यो यताबाट चाहिँ यस्तो दामी हिमाल देखिन्छ। के होला भन्नु होला होइन, यो चाहिँ हिमाल हो, खतरा देखिन्छ, हिउँ खसिरहेको रहेछ होइन। यो सगरमाथा हो होइन, अनि यो चाहिँ फाल्टै हिमालहरू हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो गाइज होइन, हामीले चाहिँ अघि जाँदाखेरि के पो घामले पोलेको कारणले भिडियो गर्नु पाएन होइन। यो चाहिँ हाम्रो घर जाने बाटो हो, यो चाहिँ सिँढीहरू टन्नै छ यहाँनिर। सो गाइज तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ होइन, यो चाहिँ हाम्रो घर जाने बाटो हो, यस्तो राम्रो रहेको छ। अघि चाहिँ भिडियो गर्नु पाएन होइन। देख्न सक्नुहुन्छ उता पानी पानी डाँडाहरू, अनि यहाँ तल चिन्डो पनि छ, चिन्डो पोखरी हो। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ होइन, यो कटेरो गोठ जस्तो बनाएको छ नि, यो चाहिँ बजार लाग्दाखेरि के नाना चैत्र मङ्सिरमा चाहिँ त बजार लाग्छ अरे। अनि त्यो बजार लाग्दाखेरि यहाँनिर चाहिँ होटल गर्ने ठाउँ हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। फाइनली हावा पनि आइसकेको छ, उडाउँछ कि के हो हावाले। सो यो चाहिँ बजारहरू लाग्दा गर्ने होटल गर्ने ठाउँ हो, कस्तो राम्रो देखेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने यहाँ चाहिँ चैत्र मङ्सिरमा बजार लाग्दछ। अनि यहाँ तल चाहिँ होइन, यहाँनिर तल चाहिँ ऊ छ कि चिन्डो पोखरी मतलब पानी चाहिँ छैन अहिले, चिन्डोको आकारमा पोखरी बनिएको छ। तपाईँहरूलाई म देखाउँछु, सो हेर्नु होला। माथिबाट गऱ्यो भने चाहिँ राम्रो देखिन्थ्यो होइन, तलबाट गरेको यो हो कि यो चाहिँ हो चिन्डो पोखरी। उता माथिको डाँडाबाट चाहिँ राम्रो आउँछ होला, माथिबाट हेर्दा मात्रै राम्रो देखिन्छ कि यहाँ चाहिँ ठ्याक्कै चिन्डो आकारमा छ नि त। तपाईँहरूले चाहिँ नजिकैबाट देख्न सक्नुहुन्छ। यो चाहिँ चिन्डोको टुप्पी हो होइन, त्यो बिचको भाग, अनि पर रहेको चाहिँ त्यो लास्टको भाग हो कि, त्यही भएर यसलाई चिन्डो पोखरी भन्छ। माथिबाट हेर्दा त ठ्याक्कै चिन्डो जस्तो देखिन्छ नि, तर यहाँबाट चाहिँ नदेखिँदो रहेछ। सट्ट लाएर यो चिन्डो पोखरी हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी घर फर्किँदै गरेको बेलामा चाहिँ हाम्रो बाटोमा चाहिँ यस्तो राम्रो राम्रो जङ्गलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ एकदम होइन कालो देखिन्छ, तर बाहिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम टन्टलापुल घाम लागिरहेको छ। हामी यही बाटोबाट घर जाँदैछौँ गाइज। सो गाइज होइन, फाइनली हामीले चाहिँ टेम्के डाँडाको चिसो हावा पनि खाएर आइसकिसक्यो। अनि हामी चाहिँ अहिले यस्तो राम्रो घनाहार जङ्गल हुँदै हुँदै घर फर्किँदै गरेको। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला है त गाइज। अब मेरो भिडियो यही इन्ड हुन्छ। हस् त, धन्यवाद।